यो नेताहरूले घुमाउरो पाराले राजतन्त्र फर्काउने काम गर्दैछ। नचाहँदा चाहँदै यही नेताले फर्काउने विधि अपनाउँदैछन् क्या नेपाल हो, एकदम चाटिरहेछन् क्या।
थुकेको थुक खाए जस्तो हुने भयो अब। अँ
आफू छोटे राजालाई गणतन्त्रमा घोषणा गरे, त्यस कारणले राजतन्त्र फर्काउने यिनी आफैले छोटे राजा घोषणा गर्दाखेरि राजतन्त्र फर्किने माध्यम भरे यिनै बन्छ।
अँ
पहिचानवादी त्यो सुहाङ पनि होइन, पहिचानवादी मिलन पनि होइन।
अँ
नागरिक उन्मुक्ति पार्टीलाई भने त्यो पनि पहिचानवादी होइन।
अँ
ऊ आफै पैसा घिचेछ, आफै पिक पोइन्ट बनेछ, आफै घटना घटाएछ, त्यहाँ आउने घटना घटाउने अर्कै छन्। तर थारूले के भन्यो भने थारूलाई भित्र हाल्यो, हामी थारू भएर भित्र हाल्यो भने भित्र हाल्नलाई ऊ आफै पिक पोइन्ट बनेको छ।
उहुँ,
त्यस्तै गरी तपाईँको मधेस प्रदेश पाइसके प्रदेशको लागि भूमि पाउनुपर्छ भन्नेहरू अब अहिले तपाईँको डाक्टर सीके राउतले मधेसको मौलिकता पाएन रे, के मौलिकता चाहियो उसलाई भने यी आफै कुनै पनि पहिचानको मुद्दा लिएको व्यक्ति होइनन्, उल्टो यिनले पहिचानलाई गिजाइरहेको छन्।
उहुँ, उहुँ,
जसले पैसा दिन सक्छ, जसले भरम फिजाउन सक्छ, जसले फटागिरी गर्न सक्छ या जसले चटकी काम गर्छ, चटक देखाउने, त्यसले मात्रै जित्छ नेपालमा।
अँ अँ अँ।
नेपालको लोकतन्त्र यसैमा रमाइरहेछ।
कुन पार्टीले जित्ला जस्तो लाग्छ, थोरै खुलाइदिनुहोस् न।
नै नै मैले यो पार्टी भन्दिनँ, किनभने नयाँ जोगी धेरै खरानी घच्छ, एक पाठी रुद्राक्ष लाउँथ्यो रे, नयाँ नयाँ आउनेहरू धेरै रुद्राक्ष लाउनेवाला छन् र खरानी घच्दैछन्।
अँ अँ
यो कुरामा भरम पर्यो र यथार्थलाई बुझेन भने मैले घन्टीतिर कोट गर्दैछु।
अँ
र यो स्पेसल बाहिरबाट गाइडलाइन भएको पार्टी हो र यही पार्टीले भोलि संहिता दिँदै दिन्न, बिन लादेन जन्माउने र बिन लादेन खोज्ने काम गराइदिन्छ। हेरिराख्नु होला, यो पनि अन्डर रेकर्डमा राख्नु होला र रिक्याप गर्नु होला।
बिन लादेन।
हो,
रवि लामिछाने बिन लादेन हुन्छन्।
बिन लादेन हुन्नन्, बिन लादेन बनाइदिने र चिनाइदिने काम गर्छन्।
अँ
No vote, I say again or feedback to mister Durga Prasai, no vote please try गर्नुहोस् एकचोटि, चेताउनुहोस्।
अँ
तपाईँसँग ठुलो अधिकार छ, नेपाली जनतासँग भोट राइटको अधिकार छ।
नमस्ते दर्शकवृन्द अनि हार्दिक स्वागत छ। पछिल्लो जल्लो बल्लो राजनीतिक घटनाक्रमको विषयमा चिरफार गर्नको निम्ति राजनीतिक विश्लेषक एवं राष्ट्रवादी योद्धा लहानु चौधरी हामीसँग हुनुहुन्छ। सर, सम्पूर्ण मिडियामा स्वागत छ।
हजुर नमस्कार, धन्यवाद।
वैशाख 15 गते उपनिर्वाचन हुँदैछ।
हजुर,
जनताहरू पनि अब ताली पिटिरहेका छन्, हैन, हातको त्यो रेखा मेटिरहेछ, भाग्य मेटिरहेछ।
नेपाली जनताको मैले आजको दिनसम्म
इलामको यो उपनिर्वाचन चाहिँ कसले जित्छ, के लाग्छ तपाईँलाई?
यहाँ सुन्नुहोस्, नेपाली जनता अझै पनि त्यो हैसियतमा छन् जसले रातभरिमा भोलि चुनाव लड्नु के अरे भोट पर्नु छ भने आज रातभरिमा जसले जाँड रक्सी मासु पैसा बाँड्न सक्छ त्यही जित्छ। के को यहाँको लोकतन्त्र त त्यसरी हो नि त। नेपालको जनता त्यही हैसियतको छन् आजको दिनसम्म त। त्यस कारणले गर्दाखेरि तपाईँले कसले जित्छ भन्नुहुन्छ भने जसले चटकी देखाउन सक्छ, भ्रम पार्न सक्छ, जसले पैसा तिर्न सक्छ त्यो नै जित्ने हो। यहाँ
रवि लामिछानेले जित्छ भन्छन् इलाममा, उता पहिचानवादीहरू डेकेन्द्र लिम्बूहरू पनि उत्तिकै तातिरहेका छन्। एमालेको अब बाबुको बिडा थाम्न त्यहाँ छोरा पनि खटाइएको छ, काङ्ग्रेसका उम्मेदवार पनि दाबी छ भन्छन्। यो अन्यल भयो क्या
अन्यल केही पनि छैन। तपाईँ हामीले सहज स्वीकारौँ। विगतको इभिडेन्स पनि के छ भने एउटै एउटै जातको बाहुल्यतालाई लडाइदिएर अर्को अल्प जातले जित्ने रणनीति अहिले होइन उहिले देखिन्छ।
भन्नाले
भन्नाले मैले दुईटा कुरा तपाईँलाई भन्छु। एउटा, जसले पैसा छर्न सक्यो, भ्रम फिजाउन सक्यो, आँखा छलछाम गर्न सक्यो, पैसा दिन सक्यो, करप्सन कहाँबाट हो ल्याएर पैसा बाँड्न सक्यो, त्यो जित्ने एउटा रणनीति। अर्को रणनीति जात जातलाई भिराइदिएर अर्को जातले चाहिँ सजिलै जित्ने पहिलेदेखिको प्र्याक्टिस छ, त्यही नै हुन्छ।
अनि ती जात जाति चाहिँ आफू आफू किन भिडिरहेछन् त? उनीहरू पनि आफ्नो पहिचान खोजिरहेका छन्।
के पहिचान,
त्यो पहिचानको कुरा पनि उठिरहेछ नि त।
के पहिचानको कुरा गरेँ यहाँ सुन्नुहोस् न, पहिचानको कुरा लानु चौधरीसँग उहाँहरू सोध्नुहुन्छ भने नेपालको पहिचान भनेको त अरूलाई गलत देखाएर उसको पहिचानमाथि होली खेलेर पहिचान पाइस बनाउने राजनीति गर्ने ठाउँ हो नि त। त्यो लिम्बूले पहिचान पाउँछन् र? अर्को लिम्बू थिएन अस्ति संविधान बनाउँदाखेरि पहिचानलाई सिद्ध्याइदिने जो बितिहाले। त्यस कारणले एक पहिचानलाई मार्नको लागि बाउको बिरो ढाड्न आइरहेछ। पहिचानमा तपाईँको घोषणापत्रदेखि लिएर विधानमै नलेखिएको पहिचान रासोपाले गरिरहेछ, अनि पहिचान पाउँछ उनीहरूले?
होइन, तपाईँ पहिचानको कुरा गर्नुहुन्थ्यो पहिलादेखि, होइन, जुन हिसाबले आफ्नो धर्म संस्कृतिको विषयमा पनि उठान गर्दै गर्नुहुन्थ्यो, तर त्यही इलाममा जुन राई लिम्बूहरूको एउटा सभ्यतासँग जोडिएको पात्र उठ्दै गर्दा अलिकति विरोध गर्नु पनि, समर्थन गर्नु भएन नि तपाईँले।
हजुर हो। अब बर हामी टु the पोइन्टमा आयौँ। मैले पहिचानको विरोध गरे होइन, पहिचानको नाउँ र क्याडर आउनेहरू र जो आफ्नो धराटाल बुझिरहेको छैन कि म त्यो पार्टीबाट आउँदैछु, यो पार्टीको मोटो नै होइन पहिचान, अथवा पहिचानवादी को हो, अथवा पहिचानलाई त्यतिखेर अधिकार बाँडफाँड क्रममा कसले टोरमटोर गरेर सिद्ध्यायो, त्यो व्यक्ति चिन्न नसक्ने जनताको लागि मैले भन्दैछु। हेर्नुहोस्, पहिचानवादी त्यो सुहाङ पनि होइन, पहिचानवादी मिलन पनि होइन। माओवादीमा हुँदै पहिचानमा हुँदा हुँदै अहिले स्वतन्त्र पहिचानवादी म हुँ भनेर जान डेकेन्द्र ठिकिमसँग पनि शङ्काको विषय छ। मतलब त पहिचान जहाँ हुन् पहिचानको पक्षधर यो हुँदै होइनन्।
एमालेमा थिए भने योभन्दा अघि।
जस्तै पहिचानको पक्षधर भन्छन् नागरिक उन्मुक्ति पार्टीलाई भने त्यो पनि पहिचानवादी होइन। ऊ आफै पैसा घिचेछ, आफै पिक पोइन्ट बनेछ, आफै घटना घटाएछ, त्यहाँ आउने घटना घटाउने अर्कै छन्। तर थारूले के भन्यो भने थारूलाई भित्र हाल्यो, हामी थारू भएर भित्र हाल्यो भने भित्र हाल्नलाई ऊ आफै पिक पोइन्ट बनेको छ। त्यस्तै गरी तपाईँको मधेस प्रदेश पाइसके प्रदेशको लागि भूमि पाउनुपर्छ भन्नेहरू अब अहिले तपाईँको डाक्टर सीके राउतले मधेसको मौलिकता पाएन रे, के मौलिकता चाहियो उसलाई भने यी आफै कुनै पनि पहिचानको मुद्दा लिएको व्यक्ति होइनन्, उल्टो यिनले पहिचानलाई गिजाइरहेका छन्, पहिचानको मुद्दालाई गिजाइरहेका छन्। बुझ्नुभयो? म त्यस कारणले विरोध गर्दैछु। आज बुझ्नेले बुझ्छ यो लाइन, नबुझ्नेलाई तपाईँको पागल हुन्छ, बुझिसकेपछि त्यसपछि बल्ल अबेरा भइसकेको हुन्छ।
भनेपछि इलाममा पहिचानबाजीले जित्ने सम्भावना पनि छैन।
म देख्दै देख्दिनँ। जसले पैसा दिन सक्छ, जसले भरम फिजाउन सक्छ, जसले फटागिरी गर्न सक्छ या जसले चटकी काम गर्छ, चटक देखाउने, त्यसले मात्रै जित्छ नेपालमा। नेपालको लोकतन्त्र यसैमा रमाइरहेछ।
कुन पार्टीले जित्ला जस्तो लाग्छ, थोरै खुलाइदिनुहोस् न।
नै नै, मैले यो पार्टी भन्दिनँ, किनभने नयाँ जोगी धेरै खरानी घट्छ, एक पाठी रुद्राक्ष लाउँथ्यो रे, नयाँ नयाँ आउनेहरू धेरै रुद्राक्ष लाउनेवाला छन् र खरानी घस्दैछन्। यो कुरामा भरम पर्यो र यथार्थलाई बुझेन भने मैले घन्टीतिर कोट गर्दैछु होइन, किनभने न यो पार्टीसँग यो स्पेसल संहिता विरोधी पार्टी थियो, यो कुरा बुझिरहेको छैनन्, र यो स्पेसल बाहिरबाट गाइडलाइन भएको पार्टी हो र यही पार्टीले भोलि संहिता दिँदै दिन्न, संहिताको सबभन्दा ठुलो टोरमटोर गर्ला। उस्तै पऱ्यो भने उसले तपाईँको अमेरिकाले खोज्ने बिन लादेन जन्माउने र बिन लादेन खोज्ने काम गराइदिन्छ। हेरिराख्नु होला, यो पनि अन्डर रेकर्डमा राख्नु होला र रिक्याप गर्नु होला।
बिन लादेन।
हो,
रवि लामिछाने बिन लादेन हुन्छन्।
बिन लादेन हुन्नन्, बिन लादेन बनाइदिने र चिनाइदिने काम गर्छन्, भर्याङको काम गर्ने पात्र हुन्।
जस्तो इराकको राष्ट्रपतिलाई पनि पहिला बुस्टअप अमेरिकाले नै गर्यो, पछि उसैले सिद्धायो।
हजुर, गर्यो, सिद्ध्यायो।
रविमाथि पनि त्यस्तो खतरा छ।
त्यस्तो धेरै जनजातिहरू टान्छ त्यसले, त्यसको भएन एकदम।
त्यो त नयाँ कुरा खुलाउनु भयो तपाईँले।
त्यो त हामीले देखिरहेछौँ, उनले लिएको मकसदै त्यो हो। उसले कुनै कुनै सन्दर्भमा उसले भनेको छ नि त, म जसरी पनि राजनीतिक गर्ने हो, नेता बन्ने हो, लुट्ने हो, म सुरक्षित हुने हो र मेरो मन लागेको जति गर्ने हो। कुनै प्रसङ्ग कुनै ठाउँमा भनेका छन्, यसलाई उनका आइडीमा पठाइदिँदा राम्रो हुन्छ, त्यसपछि फेस गरौँला खुला मिडियामा। तिनले भनेका मिडियामा काम गरेर भनेका धेरै फाइलहरू हामीसँग सुरक्षित छन् र उनले गर्ने अबको दिन त्यो दिन तय भइहाल्छ। यति च्यालेन्ज हो रवि लामिछानेको पार्टीलाई र नयाँ आउने पार्टीलाई।
होइन, खासमा चाहिँ यो उपनिर्वाचनबाट विशेष गरी नजिकै गर्दा तातो तातो न्युज पनि छ, त्यहाँबाट जुनसुकै व्यक्ति चाहे पहिचानवादी हुँ भनेर ढोल पिटिरहेका छन्, जुनसुकै दलका हुन्, त्यहाँबाट जितेर आउँदा चाहिँ इलामले समग्र देशले चाहिँ के पाउँछ क्या, सांसदबाट के उपलब्धि भइरहेको छ त्यसो
हजुर हजुर, एउटा सांसद पाउँछ, भ्रष्टाचार गर्नेहरूलाई फाइदा हुन्छ, माफिया ग्याङलाई फाइदा हुन्छ, पहिचानवादीको मुद्दा सिद्ध्याउँछ, त्यही लिम्बूले सिद्ध्याउँछ, त्यही राईले सिद्ध्याउँछ। किन हाम्रो पनि त्यही गरे थारूहरूको मुद्दा सिद्ध्याउनले त्यस्तै त्यस्तैले जिताएको थिए होइन, हामीले खुसी भयौँ। जस्तै ओहो ठरवट भने गोपाल दहित आयो भने गोपाल दहितले नै सिद्ध्यायो, गङ्गा आयो भने गङ्गाले नै सिद्ध्याएको हो थारूको पहिचान। त्यसपछि प्रधानमन्त्री बन्छ भविष्यको भन्यौँ विजय कुमार गच्छेदा, तिनले मैले भन्न खोजेँ एमाले काङ्ग्रेस माओवादीमा जति आयो थारू अनुहारको सब मुद्दाको अगेन्स्टमा थिए। त्यो के थिए त भन्दाखेरि माओवादी पनि थियो, लक्ष्मण थारू र म कमान्डरहरू बाहिर निस्किसकेपछि थरवट पाउनुहुन्न र यिनले कसरी माइनस गर्ने नेकपा माओवादी धुरन्धर तरिकाले लागेको हो। यो चाहिँ आफूले थरुवानको नेता भन्ने नेकपा माओवादीमा लाग्नेहरू र वामपन्थीमा लाग्नेहरूको आइडीमा पठाइदिनुलाई खोजेर सर्च गरेर कि लहानु चौधरीले यो भन्दै हुनुहुन्थ्यो। फेस गर्न तयार छु म सबैसँग खुलेर।
जो जितेर आए पनि देशको सेवा सुविधा लिने, हाम्रो जनताले तिरेको ट्याक्स पचाउने, भ्रष्टाचारका अखडाहरू कहाँ कहाँ छन् त्यहाँ पुग्ने, खाने मात्रै हुन्, उपनिर्वाचन गरेको के अर्थ छैन।
हो, पचाउने बस। नेपालको धर्म, नेपालको लोकतन्त्रको धर्म, प्रजातन्त्र गणतन्त्रको धर्म यही हो, जो आए पनि, अरू धर्म छैन।
त्यसो भए त दुर्गा प्रसाईले भनेको ठिकै रहेछ, सुँगुर उठाइदिन्छु भन्दै थिए इलाम लगाएर, फेरि भोट बहिष्कार गर्छु भन्दै पुगे।
यहाँ सुन्नुहोस्, उहाँको कुनै लाइनमा त जानुभयो, आफ्नो लाइन होला, तर उहाँको अहिलेको राजनीतिक मोटो केही पनि छैन। उहाँको राजनीतिक मोटो भनेको तपाईँको नेपाल राष्ट्र बैङ्क र कर्मचारी मिलेर र केही माफिया मिलेर नेपाली जनतालाई ब्याङ्क खोलेर, ब्याङ्कको स्टेसन खोलेर जो नेपाल सरकार लुट गर्ने र भाग्ने र भगाउने जो योजना लागेको छ त्यसको विरोध गर्नु। यसको लागि त लहानु चौधरी पटक पटक भनेछ, म शिरोधारी गर्छु दुर्गा प्रसाईजीले। तर उहाँको जो यो मोटो हो त्यो चाहिँ फेरि म समर्थनमा छैन र ठिकै हो भन्नुभयो यहाँले। अहिलेको लागि सन्दर्भिकता असन्दर्भिकता हुन सक्ला दुर्गा प्रसाई कुराहरू, तर बडा मिठो छ। कोशीको मुद्दा कोशीमा नेतृत्व गर्ने राई लिम्बूले नै सिद्ध्याएको हो, मुख्यमन्त्रीले नै सिद्ध्याएको हो, त्यहाँको गाउँको राई लिम्बूले सिद्ध्याएन। राई लिम्बू कसरी सिद्ध्यायो भने र हाम्रो थारूले कसरी आफ्नो मुद्दा सिद्ध्यायो भने भरममा परेर, विश्वासमा परेर सिद्ध्याएको हो। थरवट दिन्छु भनेर, लिम्बुवान दिन्छु भनेर। किनभने अस्तिका लिम्बुवान खोल्नेहरू आज किन सकिरहेछन्, गठबन्धनमा किन गइरहेछन्? यो कुरा पनि गम्भीर तौरले त्यहाँको लिम्बू दाजुभाइ, राई दाजुभाइले बुझ्नुपर्ने हुन्छ, पहिचानवादीहरूले। यो पनि उहाँहरूको आइडीमा पठाइदिँदा राम्रो उपयुक्त हुनेवाला छ। म यो सुझावको रूपमा तपाईँको मिडियामा भन्दैछु, हेर्नु तपाईँहरूको मिडिया मार्फत।
दुर्गा प्रसाई इलाम गए, सुँगुर उठाउँछु भन्थे, जापानमा पनि उठाएका थिए रे भन्दै गर्दा ठिकै रहेछ नि त।
हजुर
नयाँ व्यक्ति आयो भने देशै लुट्ने, एउटा सुँगुरले त लुट्दैन, खाँदैन, भ्रष्टाचार गर्दैन नि त, ठिक होइन र भने।
हजुर। उहाँको भनाइ के हो भने एउटा सुँगुरमा बिक्छौ तिमीहरू, सुँगुर त मै उठाएर ल्याइदिन्छु त तिम्रो आँगनमा खाऊ नि त, होइन? यही सुँगुर सरहै रहेछ तिम्रो स्तर, होइन? त्यो सुँगुर खाएपछि देश अरूले लुटुन मतलब छैन तिमीलाई भन्न खोजेको उहाँको सन्देश। मेरो पनि त्यही तराईका थारूहरूलाई भन्छु क्या, तिमीलाई त्यही जाँदारू सुँगुर ठिक भयो त। अब अहिले कुनै पनि नेताले तिर्नु हुँदैन जनता, यो कारणले तिर्नु हुँदैन, दोहन गर्यो माफियाहरूले, बैङ्क माफियाहरूले भनेर कुनै सांसद बोले देख्नु भएछ? उल्टा तिर्नुपर्छ, तिरेन जेल हाल्छौँ भनेर बोले देख्नु भइरहेछ नि। त्यसकारण नेपाली जनताले 84मा यी शब्द पनि लिइराख्नु होला। यदि तपाईँ 21औँ शताब्दीको चेतनशील लहानु चौधरीभन्दा हामी पनि जान्ने छु भन्नुहुन्छ भने हिम्मत गर्नुहोस्, मैले आह्वान गर्छु सबजनालाई।
दुर्गा प्रसाईले त इलामे जनताहरूलाई आह्वान पनि गरेका छन्, नो भोट, कसैलाई भोटै नदिनु भनिदिरहेको छ।
हो, मैले पनि भनेको छु, यदि तपाईँहरू सच्चा हो भने, नेता चिन्न सक्नुहुँदैछ भने र तपाईँहरूसँग एउटा कार्ड यस्तो बलियो कार्ड छ, तिमी हाम्रो लागि फिट छैनौ, विगतमा पनि फिट छैनौ, अहिले पनि छैन, तिमीसँग हाम्रो समर्थन छैन, तिमी राइट भएर सच्चेर आऊ अनि भोट दिन्छौँ भन्छन् भने नो भोट गर्नै पर्छ, रिजेक्ट गर्नै पर्छ।
नेपालमा दलको अस्तित्व सिद्धिँदै गयो हो कि के हो त? दुर्गा प्रसाई पनि तपाईँको कहाँ माओवादी पनि भ्याए, एमाले पनि विद्या।
नै दल सिद्धिएको होइन, दलको अस्मितामा दल खोल्नेले नै ढाबा बोलेको हो। यो त नेपाली जनताले अघि मैले भने नि, विदेश गएर पनि म काङ्ग्रेस हो, म त काङ्ग्रेसलाई भोट दिनुपर्छ भनेर पागल काङ्ग्रेस उठाइदिँदा पनि काङ्ग्रेसलाई भोट दिन्छ, पागल एमाले उठाइदिँदा पनि एमालेलाई भोट दिने, पागल माओवादीले उठाइदिँदा पनि भोट दिनेले गर्दाखेरि दलहरूको बदनियत र अस्तित्व कायम रहेको हो। तर बदनियत भयो भने सोध्दैनौ पनि, तर ऊ पिएचडी गरेर विदेश बसेछ, नेपाल छोडेर आइस आराममा रमाइरहेछ, तर नेपालको खस्किँदो स्थितिलाई मेरो पनि दायित्व हो भनेर भोट गरेको छैन। त्यसकारण मैले यस्ता नलायकहरू एउटा कुरा आज सापट लिन्छु, कुनै बेला सन्दर्भ भयो त्यतिखेर फायर भए तपाईँको कमरेड के अरे रामकुमारी झाँक्रीमाथि, रामकुमारी झाँक्रीजीको भनाइ यहीँनिर सही थियो क्या कि तिमी देशको लागि चिन्ता गर्ने भए त तिमी यहाँ हुन्थ्यौ नि।
एनआरएनको उसमा गरिदिनु भएको थियो उहाँले।
हो हजुर हो। अनि नेताको क्रिटिसाइज गर्ने, यहाँको राजनीतिकमा लागे सानो ठुलो क्रिटिसाइज गर्ने उसँग एक्सेस छ, तर तिम्रो अधिकार छैन, किन तिमी त उहाँ रमाइरहेछौ नि, ट्याक्स उहाँ तिरिरहेछौ नि, तिमी देशको लागि यहीँ गर नि त भन्ने उहाँको भनाइ थियो। असहाय सही थियो, त्यो बेला असन्दर्भिक भयो, तर यिनीहरूको चरित्रले गर्दाखेरि सन्दर्भिक भएको छ त्यो भनाइ।
लहानु सर, यो व्यवस्थै फेलियर भयो अब त्यसो भए।
यिनले आफै फेलर बनाएका हुन्,
अँ
नेटै फेलर हुन् त, योजनै फेलर हो त।
अँ
योजना आयोगमा गएर विभिन्न डाक्टर पिएचडी गर्नेहरू गएर योजना फेल छ, कसैको लेखेको किताबमा पो लेख्न सजिलो भयो, तर योजनालाई सफल बनाउने, जस्तै योजना आयोगको कुरा आइहाल्यो, तपाईँ बडा मिठो कुरा गर्नुभयो।
अँ अँ अँ
आज नेपाल किन गरिब छ थाहा छ तपाईँले? आज म देख्छु त्यो कुरा बालेन शाह पनि बुझ्न सकेन। यो बालेन शाहको आइडिया पठाइदिनु होला कृपया, एकदम इमान्दारपूर्वक है, हेर्नु है, म रिक्वेस्ट गर्छु बालेनजीले हेर्नु होला। तपाईँ पनि एउटा मेयरको नाउँमा कहाँनिर असफल हुँदै जानुहुन्छ। म तपाईँलाई भन्छु एकचोटि विश्व भ्रमण गर्न पनि म अनुरोध गर्छु नेपाल सरकारकै पैसाले। आज बेलायतमा अथवा अमेरिकामा त्यो जमानामा भएको रोड एक पुस्तासम्म फेलर छैन योजना, र त्यसलाई रिमेन्टेन पनि गरिँदैन। यदि भइदियो भने कठम कठाजी त्यो इन्जिनियरलाई, त्यो संस्थालाई you're fail भन्छन्, तिमी यो ग्रेडमा झऱ्यौ किनभने फलाने ठाउँमा तिम्रो काम होइन, तिमी त्यहाँनिर यस्तो भयो, तिमीले दिएको त यो थियो नि योजना हामीसँग, किन गरेनौ भनेर। र त्यो बेलाको राजनीतिज्ञ र त्यो बेलाको प्रतिनिधि असफल भएको रिडिङ हुन्छ भने हाम्रोमा के गरिन्छ देखिहाल्नु भयो नि, फुटाल्दै फुटाल्दै गएर अर्कोले बनाएको त्यसलाई सब निकालेछ, लगाएर फालिदिएछ, मिल्काइदिएछ, फेरि बनाएछ, फेरि थपेछ त्यो माथि। हो राम्रो बनाउनु पर्छ, न कि होइन यो बनाउने योजना नबनेको ठाउँमा लगानी गर, अथवा त्यो नगरपालिकामा यो नगरपालिकाको पनि दायित्व हो, त्यहाँनिर राम्रो गरी बनेन, त्यहाँको जनताले सुख पाउनुपर्छ भनेर डोनेसन दिँदैन।
त्यति मात्रै होइन, आर्थिक वर्ष चालु हुने बेलामा बर्खाको टाइममा बजेट विनियोजन गरेर भ्रष्टाचार हुन्छ यहाँ नेपालमा।
हजुर हो, त्यो भ्रष्टाचार गर्नलाई त्यो गरिरहेको हो उनीहरूले। अनि बचेको फ्रिज भएको उसलाई चाहिँ तपाईँको रिटर्न गर्छ र भ्रष्टाचार गर्छ, तर त्यो पैसाले चलाउँदैन। अथवा यो यहाँ फ्रिज भयो, यही योजना अथवा यसलाई मिल्दोजुल्दो योजना फलाने जिल्ला फलाने नगरपालिका गाउँपालिकामा हालौँ त भन्दैन। त्यस कारणले मैले भनेको छु you are not capable person, you are totally unfit person for us or nation, for Nepalese you are total unfit person, so that you should be reject from there.
Balen Shah पनि चुके त्यसो भए।
चुके म त भन्छु यिनलाई सब रिजेक्ट गर्ने अधिकार छ नेपाली जनतासँग, त्यसका no vote. I say again or feedback to mister Durga Prasai, no vote please. Try गर्नुहोस् एकचोटि, चेताउनुहोस्, तपाईँसँग ठुलो अधिकार छ नेपाली जनतासँग, भोट राइटको अधिकार छ, तर रिजेक्टको अधिकार पनि हुनुपर्छ। सिस्टम असफल छैन, व्यवस्था सफल छैन, नेपाली जनता पनि असफल छैन। नेपाली जनता र सिस्टम कहाँनिर असफल छ? हामीले त्यो मान्छे कस्तो पठायौँ, के मागेको थियो यसले, यसले के पुरा गरेन, वारामा गएर उसमा गएर हामी माग गर्न सकिरहेको छैनौँ। र अहिले डेभलप भयो भनेर एक थरीले घमण्ड गर्छन् भने घमण्ड नगर तिमीहरूको एउटा कुरा मसँग कमजोरी मैले समातिरहेको छु। यहाँको योजना र सरकार असफल छ, तर अहिले जति पनि पिच टोल टोल देखिरहेको छौँ त्यो भनेको नेपाली जनताले आधा पैसा तिरेर मात्रै त्यहाँ विकास भएको र हाई हाई गरिरहेछ, मेरो पाला भयो, यत्रा भयो, तिम्रो बाउको हिम्मत थियो।
कछुवाको गतिमा विकास छ नि। तपाईँको 20-25 वर्षको इतिहासमा कोरिया कहाँ पुगेको छ, मलेसिया कहाँ पुगेको छ, यो अहिले के विकास भएको छ र?
म तपाईँलाई भन्छु हो, यहाँ सुन्नुहोस्, धेरै होइन, धेरै होइन, आजभन्दा 69 वर्ष अगाडि हिरा नागासाकीमा के हालत थियो? हेत्तेरिका, हामी नेपाली त झुप्रो घर भए पनि धेरै सम्पन्न रहेछौँ क्या अहिले पनि। जापान त्यो नदीको तटमा त्यस्तो खाले जापानिजहरूको हालत थियो। एकछिनलाई हेर्नुहोस्, आजभन्दा 102 वर्ष अगाडि त्यो अमेरिकन त जनावर रहेछन् हेर्नुहोस्। अझै पनि कहिले काहीँ पिएचडी गर्ने डक्टर गर्नेहरूको प्रोफेसरको मैले बेहोराहरू हेर्छु, भिडियोहरू हेरिरहन्छु रिसर्च गर्ने क्रममा, पुरा त्यो त्यसको बाउबाजे बराजु त जनावर पारा थियो नि 102 वर्ष अगाडि, त्यो ठ्याक्कै एटिच्युड त्यो प्रोफेसर डक्टरकोमा म आएको देख्दो रहेछु। यो पनि पठाइदिनुलाई यिनी अमेरिकन इन्टेलिजेन्सहरूकोमा। तर नेपाली त्यो दिन सोसियल थियो, सभ्य थियो, पैसाको गरिबी थियो, तर समाज शास्त्र लवाई खवाई उसको लाइफस्टाइल गरिबी चाहिँ थिएन है।
इतिहासमा पनि कसरी गरिबी होला र हेर्नुहोस् त, त्यत्रा मठ मन्दिरदेखि दुनियाँ ठाउँमा सुनकै छाना हालेर बसेको नेपाल हो, थिएन र पुराना समय।
बस सर्टेन एरियामा विकास भएको थियो, तर विश्वको टप वान भएको थियो। आज म तपाईँले भन्नै पर्ने बाध्यता भयो, मैले कुनै भिडियो रिसर्चमा हेरेँ, गुगलमा गएर सर्च गर्दाखेरि नेपालको नौटले दरबार र 55 झ्याल दरबार हेर्नलाई आउँथे अरे क्या भक्तपुरको र हाम्रो यहाँ हनुमान ढोकाको। कस्तो बन्यो होला त्यो, कसरी बनाएछन् त नेपालीहरू।
त्यसैले त वीर भएछन् भनेर भन्थ्यो अरे क्या। मलाई कुनै यो सोसियल टपिक्सभित्र कसैले लेखेको थियो हेर्नुहोस्। त नेपाली बनाइएको मानसिकता भरेर गलत शिक्षा दिएर गरिब भएका हुन्। मानसिकता गरिब हो, प्रवृत्ति चरित्र भिखमङ्गा हो, डाँका हो। मलाई लाग्छ नेपाली शिक्षा अब गरिब हुँदैछ पक्षगमनतिर गएर। नेपाली त सम्पन्न हो त, हाम्रो इतिहास त सम्पन्न हो।
अब लानु सर, अबको विकल्प के हो त नेपालमा? फेरि राजतन्त्र नै फिर्किने हो? गणतन्त्रले त काम गरेन, राष्ट्रियतै नरहने भयो।
नै राजतन्त्र नचाहँदा चाहँदा, यहाँ सुन्नु न, बडा खतरा प्रश्न गर्नुभयो तपाईँले। नचाहँदा चाहँदै यही नेताले फर्काउने विधि अपनाउँदैछन् क्या नेपाल हो, एकदम चाटिरहेछन् क्या।
थुकेको थुक खाए जस्तो हुने भयो होइन?
नेपाली जनताले चाहिँ भोट दिएर तिमी हामी गणतन्त्रमै भनिरहेछ र भोट दिइरहेछ, तर यो नेताहरूले घुमाउरो पाराले राजतन्त्र फर्काउने काम गर्दैछ। यो नेपाली जनताले होइन, नेताले खुद गर्दैछन्। अस्ति कुनै मान्छेले के भन्यो भने बगेको नदी कहिले फर्किँदैन, नदी पो फर्किँदैन त, त्यो त यथार्थ हो नि। नेपाली जनताले यस्ता नालायक भाषण गर्ने, तिमी जत्रो त हामी पनि क्यापेबल छौँ त। तिमीले चाहिँ तिम्रो जीवनको बहाएको नदी चरित्रलाई फर्काउने काम गरिरहेछौ।
बहेको नदी नफर्केला धार त परिवर्तन गर्छ नि।
हो, सही हो यो कुरा, तपाईँको प्रश्न जायज छ। धार फर्किन्छ, आज यहाँ छ त भोलि उहाँ जान्छ। त्यसकारण समाजभित्रको चरित्र र बाहै पनि धार फेर कोल्टे फेर्छ। त्यो बरु भन्दा तपाईँको सत्य हुन्थ्यो, तर के अरे बगेको नदी फर्किँदैन अरे भने।
एउटा राजा पाल्नु नै बेच्ने त यो लाखौँ छोटे राजा पाल्नु भनेको त।
यहाँ सुन्नु न, यही त गडबड भयो। अस्ति ज्ञानेन्द्र शाहको परिवारको लागि हामीले भत्ता दिने यत्रो ठुलो आन्दोलन गऱ्यौँ। आज राष्ट्रपति भएर नलायक राष्ट्रपतिहरू उपराष्ट्रपतिहरूले भत्ता दिनुपर्ने, तेल भर्नुपर्ने, हगे मुते पादेको लागि पैसा तिर्नुपर्ने, उसको परिवारले पाल्नलाई भत्ता दिनुपर्ने, आफू छोटे राजालाई गणतन्त्रमा घोषणा गरे। त्यस कारणले राजतन्त्र फर्काउने यिनी आफैले छोटे राजा घोषणा गर्दाखेरि राजतन्त्र फर्किने माध्यम भरे यिनै बन्दैछन्। यही हो भनाइ।
अब राजाको छोरो राजा हुने भने जस्तो परिपाटी अनुसार नेताको छोरो पनि त नेतै बनाइरहेछन् त, देख्नु भएन इलाममा ऊ देखियो।
हजुर, नेतै बन्नुपर्ने। सुहाङ उठेको देखियो, अरू ठाउँमा पनि देख्यो यिनीहरूको, होइन,
अब विद्या देवी भण्डारीले पनि मदन भण्डारीको क्रेडिट लिएकै हुन्, अन्य दलका पनि त्यस्तै छन्।
क्रेडिटले त्यस्तै छन्। त्यस कारणले गर्दाखेरि यो उनीहरू स्वयं राजा फर्काउने काम गर्दैछन्, नेपाली जनता होइन, या बोलिदिने मान्छेले होइन। उनको प्रवृत्ति चरित्र र उनी अधुर दृष्टि र लोभी पापी नलायक डाँका सुर भएको कारणले अनि तपाईँको अधर्मी भएको कारणले गर्दा धार्मिक भाषाबाट होइन, र नैतिकवान भन्दा चरित्रवान भन्दा पनि अनैतिक चरित्रहीन हुनुको कारणले गर्दाखेरि राजतन्त्रतिर पनि फ्याट्टाफुट्टा आवाजहरू सुनिने गरेको र वातावरण यिनले क्रिएट गर्दैछन्। हेर्नुहोस्, यिनीहरूको कारणले गर्दा कतै गएको राजतन्त्र फर्किन्छ कि भन्ने हाम्रो पनि आँखा हुँदैछ।
राजाप्रति त क्रेज धेरै छ नि लानु सर। अहिले नेताहरू गयो भने ढुङ्गा मुढा बर्सिने हो होइन, राजा गयो भने फुलका गुच्छा बर्सिरहेका छन् पछिल्लो पिरियड। राजाले कुनै आह्वान गर्नु पर्दैन।
यो एउटा कुरा आयो प्रसङ्ग, म त्यसैसँग रिलेटेड विषय भने कसैले के भन्यो भने एउटा कार्यक्रममा नेपाली जनता त्यो दिन बिर्सेको छैनन् जुन दिन हामी पढे बापत कारबाही भोग्थ्यौँ। त्यो रामनारायण बिनाडीको भनाइ हो, अहिले तत्कालीन अस्तिको भनाइ हो। यस्तो थियो भन्नुभयो उहाँले। राजतन्त्रको गाइडलाइन्समा भनिएको थियो र त्यो त्यहीँको पञ्चे त्यहीँको सांसदले आफू म सहायक राजा भएँ भनेर गर्दाखेरिको त्यो अत्याचार हो। हेर्नुहोस्, प्रचण्ड भाग्दा भाग्दा इन्डियामा लुकेर बसेको थिए, त्यहाँको कमान्डरले गरेको अत्याचारले गर्दा कति घटना भएको छ, आज सबै कुरा प्रचण्डमाथि बर्सिरहेछ। आज यो सिस्टम गलत होइन, यो प्रणाली व्यवस्था गलत होइन, यो व्यवस्थालाई गलत उपयोग गर्ने सांसद, गाउँपालिका अध्यक्ष, सदस्य आफू छोटे राजा देख्दाखेरि आज यो व्यवस्थामाथि ढाबा बोल्नु परिरहेछ। यो हो मुख्य कुरा।
व्यवस्था त न राजतन्त्र गलत थियो न गणतन्त्र गलत छ, यहाँ भित्रका पात्रहरू जसले बागडोर सम्हालेका छन्।
अनि पात्रहरू गलत छन्, त्यो पात्र हामी चिन्न नसक्दा र गलत पात्र चुनिँदाखेरि व्यवस्था धरापमा पर्छ। हेर्नुहोस्, र अवस्था उनको बन्छ, जनताको अवस्था फेरिँदैन, जिउको त्युँ रहन्छ। किन? त्यसैले मैले पटक पटक भनेको छु, नेपाली जनताको चेतना स्तर बमोजिम यस्ता नलायक नेता र यो व्यवस्था धरापमा पर्नु स्वाभाविक कुरो हो। यो सुझाव हो लहानु चौधरीको, चिन्न नसक्नु।
अबको विकल्प के होला त देश समृद्धिको पाटोमा लाने, देशलाई बनाउने आधारहरू के होला नि त? छोटकरीमा बताइदिनुहोस् अन्तिममा।
आधुनिक अहिलेको युग सुहाउँदो नयाँ लोकतन्त्रको परिकल्पना र ग्लोबलीलाई लिड गर्न सक्ने, नेतृत्व गर्न सक्ने अथवा नेपाली जनताको सबैले ओनरसिप लिन सक्ने लोकतन्त्र प्रजातन्त्रको परिकल्पना, व्यवस्था र नीति निर्माण हुनु नै अबको नेपालको लागि सुनौलो हुनेवाला छ। हेर्नुहोस्, त्यसको परिकल्पना गरौँ र आज विगत भएका कमी कमजोरीलाई सच्याउँदै नयाँ व्यवस्थालाई सुनौलो बनाउनको लागि चरित्रवान, आस्थावान, देशलाई माया गर्ने, राज्य र जनताप्रति उत्तरदायी हुने त्यो किसिमको नेता र राजनीतिको नयाँ बागडोरलाई चुन्न सक्ने, बागडोर हिँडाउन सक्ने व्यक्ति र लोकतन्त्रलाई तपाईँको धरापमा पार्न नसक्ने अथवा नितान्त जनता र देशको लागि मात्रै आस्थावान हुने व्यक्ति हामीले चुन्यौँ भने अबको विकल्प र यो व्यवस्था धर्मरिँदैन रहन्छ। नभए जसरी तपाईँ हामीले जस्ट कुरा गऱ्यौँ एकछिन अगाडि कि नदीको नफर्के पनि धार परिवर्तन हुन्छ भन्यौँ नि, अब यो व्यवस्थाको विरुद्धमा नयाँ प्रजातन्त्रको धार त फेर्नै पर्ने देखियो। यो धार फेर्नको लागि तपाईँ हामी चाहिँ तयार रहनुपर्छ भन्ने मेरो भनाइ हो।
हस्, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समय।
नमस्कार।